होला। यसै गरी हङकङ साहित्यिक साझा श्रृङ्खलाकी संयोजक तथा कवि हुनुहुन्छ जुनु राणाज्यू, जुनु राणाज्यूलाई पनि मञ्चमा आमन्त्रण गरेँ। यसै गरी नेपाली काङ्ग्रेस जनसम्पर्क समितिका सभापति मेरो प्रिय मित्र हुनुहुन्छ शैलेन्द्र सिंह बोगटीज्यू, उहाँलाई पनि मैले आमन्त्रण गर्दछु। र सायद ताली बजाउनु पर्छ त मैले भन्नु पर्दैन होला, सबैजना बुद्धिजीवीहरू देख्छु म। 1 2 3। धेरै धेरै धन्यवाद। अब हामी सबैजना बसिदिउँ होला। पिनहरू चाहिँ हराउँछ त्यो यहाँ भरे।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
स्पेसल टोकन अफ लभ छ। भोजपुर समाज हङकङ 2004 एस्टाब्लिस भएको डेट हो। Musical डबली night token of love presented to Shakti Myonga singer 24 January 2026। Shakti भाइलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु र यो दिनको लागि। त्यसै गरी हाम्रो दाजु उत्तरा शेर दाजु, गायक उत्तरा शेर दाजु हुनुहुन्छ कि हुन्न? उहाँ आउनु भएको छैन जस्तो लाग्छ। धेरै धेरै धन्यवाद। अर्पणा राईज्यू अगाडि आइदिनु होला, मोडल डान्सर। यसै गरी हर्षित आले बहिनी, प्रिय गायिका हर्षित आले बहिनी पनि तयारी अवस्थामा रहिदिनु होला। यसै गरी शान्त गर्नुभएको छ। यसै गरी कमल दुमीज्यूलाई आइदिनु होला। यसै गरी इन्द्र राई कलाकार हुनुहुन्छ, प्रिय बहिनी रोसा लिम्बुज्यू, रोसा लिम्बुज्यूलाई पनि म अनुरोध गर्दछु। उत्तर शेर दाई आउनु भएको छैन होला, उत्तर शेर दाई आउनु भएको छैन होला, म उहाँलाई धन्यवाद नाना, मुख्य प्रायोजन गरिदिनु भएको छ।
अलिकति यता।
यसै गरी हाम्रा युवा व्यक्तित्व आजका आकर्षकको रूपमा रहनु भएको छ। उहाँ चाहिँ काठमाडौँ, ललितपुर र भक्तपुरको पुलिस सचेतनाका एम्बेसडर पनि हुनुहुन्छ। यो त्यसको लागि सरी पनि छुटेन होला जस्तो लाग्छ, छुटेन जस्तो लाग्छ सबैजनालाई है, ब्याच आउँदैछ। ल सबैजना यहाँहरूलाई धेरै धेरै धन्यवाद सहित।
कर्मभूमि जननी नेपाल हङकङ प्यारो जननी, जन्मभूमि जननी कर्मभूमि जननी नेपाल हङकङ प्यारो जननी, सदा छ दुवैलाई हे जननी, सदा छ।
लगायत नेपालबाट पाल्नुभएका साङ्गीतिक कोसेली लिएर आउनुभएका कलाकार साथीहरू र अब मैले बोल्नुभन्दा पनि धन्यवाद ज्ञापनको लागि मात्र उपस्थित गराउनु भएको हुनाले आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म किराँत राईको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै र नेपालबाट आउनुभएका कलाकारहरूको पनि उत्तरोत्तर प्रगतिका साथ यहाँहरूले चाहिँ अझ साङ्गीतिक यात्रा अगाडि बढाउँदै जानुहोला भन्ने म कामना गर्दै मेरो धन्यवाद ज्ञापन यहीँ अन्त गर्दछु। हस्, धन्यवाद।
वर्षौँ भो छुटेको लौ आजै भेटै भो, मरेर लाग्नु के छ र, धन्न छौँ।
हाम्रो याक्थुङ मुन्चे चोक सयङका अध्यक्ष साथै फिल्म निर्माता, समाजसेवी र ग्रान्ड मास्टर पनि हाम्रो रबिन कुमार नाल्बो सर, तपाईँ अगाडि आइदिनु होला। त्यसै गरी हाम्रो याक्थुङ मुन्चे चोक सयङका सल्लाहकार साथै फिल्म निर्माता, सफल व्यवसायी विष्णु कुमार थेबेज्यू, तपाईँ पनि अगाडि आइदिनु होला विष्णु कुमार थेबेज्यू। त्यसै गरी जी मिडिया कनेक्सन हङकङका CEO साथै व्यवसायी र हाम्रो याक्थुङ मुन्चे चोक सयङका सदस्य हाङबार्याङ बङ सर। हामी चाहिँ यहाँ भोलि हाम्रो पास्टर समाज हङकङको पनि पास्टर मन्थ हङकङको पनि हाइकिङ रहेकोले गर्दा चाँडो चाँडो फर्किनु पर्ने, त्यसैले थोरै समय लियौँ तपाईँहरूको, त्यसको लागि माफी चाहँदै उहाँहरूलाई चाहिँ आदरणीय भिशन मुकारुङ सरलाई चाहिँ यो थप साङ्गीतिक भविष्यको उज्जवल कामना गर्दै हाम्रो याक्थुङ मुन्चे चोक सङ्घको तर्फबाट एउटा कोसेली स्वरूप यो रातो लाइसी समय दिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै यो वितरण गरिदिन चाहिँ हाम्रो अध्यक्ष रबिन कुमार नाल्बो सरलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। भिशन सर यो लाइसी ग्रहण गरेर चाहिँ साथ दिनुहोला र तपाईँको गीत सङ्गीतमा अझै हामी अलिक अगाडि आउँ त हामी रम्नेछौँ, झुम्नेछौँ। र त्यसै गरी हाम्रो एली सरलाई चाहिँ हाम्रो सल्लाहकार विष्णु कुमार थेबेज्यूले चाहिँ यहाँ उहाँको थप अझै उज्जवल भविष्यको लागि उहाँले फिल्म पनि खेलिसक्नु भएको छ, उहाँको फिल्मले थुप्रै एवार्ड पनि पाएको छ, मैले पनि हेरिसकेको छु। उहाँको चाहिँ गीत आज गीत पनि सुन्नुपर्छ, डान्स पनि हेर्नुपर्छ र मिमिक्री कमेडी पनि हेर्नुपर्छ अहिले, होइन त? प्रेम चाहिँ आज गर्न पाइँदैन होला है, होइन? आज पाइँदैन। ल एकचोटि फोटो।
तर्फबाट यहाँ मञ्चमा एकछिन आइदिनु होला र आदरणीय एलिस राईज्यू कृपया एकैछिन मञ्चमा आइदिनु होला। उहाँहरू आउँदै गर्नुहुन्छ। त्यतिन्जेल याक्थुङ आर्टिस्ट सोसाइटीबाट आदरणीय श्याम इङनामज्यू, हेमराज हन्सम्बज्यू, हिम सिंहज्यू, नन्द चङ्सुज्यू लगायतका व्यक्तित्वहरू हुनुहुन्छ। एकछिन आइदिनु नि त, सुमन ओनिमज्यू आउनुहुन्छ, आइदिनुहोस् न। एकपल्ट हाम्रो तर्फबाट पनि ताली चाहिँ बजाइदिउँ न त। नेपाली सुगम सङ्गीतको दुनियाँको अत्यन्तै चर्चित सङ्गीतकार भनेर हाम्रो कुङबालाई म चिनाउन चाहन्छु, भन्दाखेरि चिन्न चाहन्छु। हाम्रो साथी हो, हाम्रो चेली बिहा गरेपछि कुङबा त भन्नै पर्यो होइन। एलिस राईज्यूले त हाम्रो चेली बिहा गर्नुभएको छैन होला, तर पनि गर्नु पनि सक्नुहुन्छ। भन्दै याक्थुङ आर्टिस्ट सोसाइटीको तर्फबाट यहाँहरूलाई दिनु त केही छैन, तर आज हाम्रो भोजपुर समाजको ऐतिहासिक एउटा कार्यक्रम भइराखेको छ। यो भोजपुर समाजको अध्यक्षज्यू मेरो बोस पनि हुनुहुन्छ, खड्ग राईज्यू, उहाँको लागि एउटा ताली पनि बजाइदिनु होला। म उहाँलाई सम्मान गर्न चाहन्छु र यो मञ्च मैले अलिकति सदुपयोग गरिहालेँ। वज्र सरसँग पनि म माफी चाहन्छु। धेरै खास हाम्रो केही छैन। वज्र सरलाई पनि एकछिन यहाँ बोलाउनु पर्यो। अब जे जस्तो भए पनि यहाँ तपाईँको माइक मैले खोसाएको जस्तो भयो, यता मेरो छेउमा आउनु न। तपाईँलाई केही दिँदैनँ, धन्यवाद मात्रै दिन्छु। एउटा कुरा चाहिँ भन्छु ल, जेसुकै होस् है, अलिकति समय लिएँ है। नेपालबाट जत्रोसुकै कलाकार भएर आए पनि हङकङको एयरपोर्टमा स्वाट्ट आइडी छिराएपछि सकिँदो रहेछ क्या। जतिसुकै गरे पनि लाइनमा उभे पनि त्यो रातो खाम चाहिँ नेपालबाट आउनेले मात्रै पाउने दस्तुर रहेछ। यो मैले आफ्नो तितो अनुभव कि मिठो भनौँ त्यस्तो थियो। यो कुरा म दुईजना नेपालबाट आमन्त्रित कलाकारज्यूहरूलाई सम्मान गर्दै भन्न चाहन्छु र अब सबै समान उमेरको छौँ हामी याक्थुङ आर्टिस्ट सोसाइटीको। अब चेलीहरू चाहिँ आज काम मतलब महिनाले मात्रै तलमाथि छौँ, वर्ष नगन्दा। हाम्रो चेलीहरू आज आउनु सक्नु भएको छैन, तर तपाईँहरूलाई हाम्रो चेलीहरूले भेट्नुहुन्छ। तर हाम्रो एउटा चेली त लगि नै सक्नुभयो होइन भीषण सरले। त्यसो हुँदाखेरि हाम्रो कुङबा पनि हुनुभयो। के गरौँ दाइ, लामो के बोल्नु र है, ल अगाडि बढौँ। यहाँ नाम छ होला होइन, तपाईँले त्यहाँ नाम पढे पढिदिनु होला। ए याक्थुङ आर्टिस्ट सोसाइटीको तर्फबाट हाम्रो कलाकारहरूलाई दिनुपर्ने केही छैन, धन्यवाद छ। भित्र जे जति होस् तर बाहिर हाम्रो सम्मान रहन्छ होइन, र तपाईँहरूलाई आशीर्वाद रहन्छ। र हङकङमा यो हाम्रो सांगीतिक डबली साँझलाई सफल पारिदिनु भएकोमा हामी याक्थुङ आर्टिस्ट सोसाइटीको तर्फबाट भित्रभित्र भित्रासबाट धेरै धेरै धन्यवाद दिन्छौँ। र त्यति मात्रै होइन, हङकङमै रहनुहुने, म चाहिँ त्यो स्थानीय कलाकार भन्ने शब्द प्रयोग गर्दिनँ है, स्थानीय कलाकार हुँदैन, सबै राष्ट्रिय कलाकार हो। तर हङकङमा आएकोले गर्दाखेरि यहाँ थुप्रै कलाकारहरूलाई पनि हाम्रो याक्थुङ आर्टिस्ट सोसाइटीको तर्फबाट सम्मान नै सम्मान छ। त भन्नु होला नि होइन, के के भन्नु भन्दै लामो के बोल्नु र लामो बोलिसकियो। सुन्दर फोटो खिच्नुहुन्छ भनेर हामीले।
अनि हाम्रो हेमराज भाइ आउनुभयो, G50मा बसिरहेको थियो एउटा बियर लिएर। दाइ केही साँझको त केही खबर छैन त, आउनु लाग्यो त दाइ, कार्यक्रम त 24मा भनेको होइन भन्नुभयो। मन कस्तो भयो भने एक्लै कसरी साँच्चै त भएको छैन प्रचार प्रसार त भनेर एक्लै गरेर भए पनि हामीलाई जसले सहयोग गर्नुभयो, एकदम धेरै साथ दिनुभयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। ल म यो माइक हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद आदरणीय दाइ वज्रकुमार राईज्यू। भोजपुर समाज हङकङद्वारा आयोजित आजको यस सांगीतिक डबली साँझ हङकङमा उपस्थित हुनुभएका सम्पूर्ण हङकङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीमा म थुलुङ राई सामा हङकङको अध्यक्ष दिनेश थुलुङकोबाट नमस्कार। आजको यस कार्यक्रम सफल पार्नुको लागि यहाँ उपस्थित भइदिनु भएको छ, त्यसै गरी साथ सपोर्ट गर्नुभएको छ। विशेष गरी हामीले थुलुङ राई सामाले नेपालबाट पाल्नुभएका हाम्रो वरिष्ठ गायक हाम्रो भिशन मुकारुङ र प्रङ् स्टार मोडल डान्सर हाम्रो अलिस भाइलाई सानो थुलुङ राई सामाले त्यति धेरै नभए पनि उहाँलाई हौसला स्वरूप हामीले सानो लाइसी हाम्रो शिर उभाउने जस्तो हामीलाई यहाँ नेपालदेखि आएर यसरी मनोरञ्जन दिलाउनु भयो, अझै पनि दिलाउनुहुन्छ। त्यसैले उहाँहरूको एउटा शिर उभाउनेको लागि हामी सानो यो प्रोग्राम गरेका छौँ, लाइसी प्रदान गर्दैछौँ। यसको लागि हाम्रो थुलुङ राई सामाको आदरणीय दिदी माया दिदीले खादा ओढाएर सम्मान गर्दै हुनुहुन्छ। र हाम्रो थुलुङ राई सामाको सल्लाहकार, प्रमुख सल्लाहकार रामजी राईज्यू, व्यवसायी, समाजसेवी र किराँत रायाका हङकङको पनि सल्लाहकार हुनुहुन्छ। त्यसै गरी चेम्बर्स अफ कमर्सको पनि सल्लाहकारै हुनुहुन्छ। उहाँ जे होस् उहाँ समाजसेवामा अगाडि हुनुहुन्छ। उहाँले यो शिर उभाउने एउटा एउटा दिएर उहाँलाई सम्मान गरिदिनु भन्नु म अनुरोध गर्दछु। धन्यवाद। हस्, thank you, धन्यवाद।
उपस्थित रहन्छ। धेरै धेरै धन्यवाद सर। यो भन्दै हामीसँग एलजी ग्रुपका डाइरेक्टर चेतन गुरुङज्यू पनि आउनुभएको रहेछ भन्ने खबर पाएँ। यहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद सर, कार्यक्रममा आउनुभएको छ। सागर सरसँग त हामी साथी नै सधैँभरि यहाँ भेट भइरहन्छौँ। आज अघि हाम्रो ल सबैजना हुन्छ, मुना भाउजूहरू हुनुहुन्छ, को को हुनुहुन्छ यो कार्यक्रममा सकिहाल्यौँ, त्यस पछाडि कन्टिन्यू उहाँले गीत गाउनुहुनेछ।
एकदम म चाहिँ भन्छु साँच्चै अब्बल दर्जाका कलाकारद्वय मेरो प्यारो भाइ सानोमा त, तर म गुरु नै मान्छु सङ्गीतमा है, यति मिठो प्रस्तुति दिनुभयो। त्यस्तै बहुप्रतिभाशाली व्यक्तित्व एलिस राई र हाम्रो एउटा सानो संस्था छ बाबसे भन्ने, बाक्सिला बजार सेरोफेरो भन्ने, त्यहाँबाट चाहिँ उहाँहरूलाई छोटो आशिष अथवा दर्शन भेट नै भनौँ तपाईँहरूलाई। यसको लागि चाहिँ हाम्रा बाबसे हङकङका अभिभावकद्वय आदरणीय नाना समला अनि दाई नन्द, स्वयं मेरै दाई हो, उहाँहरू दुईजना चाहिँ हाम्रो अभिभावक हुनुहुन्छ। उहाँहरू मार्फत चाहिँ यो यस्तो आशिष स्वरूप दिनु हुनको लागि म अनुरोध गर्छु। गर्दै म कार्यक्रम सञ्चालक महोदयलाई यो हस्तान्तरण गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। हामी बुझ्ने मान्छेहरू छौँ, रमाइलो गर्न आएको। सबैजना को को हुनुहुन्छ आइदिनु होला। र यो पछाडि हाम्रो अन्तिमको एउटा कार्यक्रम थियो, त्यो सकिहाल्नु पऱ्यो। त्यो कार्यक्रम पनि हाम्रो किराँत रायाखाका अध्यक्षज्यू र हाम्रो खोटाङ समाजका भोजपुर समाजका अध्यक्षज्यू, हामीले अघि चाहिँ बिजी भएर मलाई र हाम्रो इन्द्रजीलाई पनि बढाइदिनु भएको रहेछ टोकन अफ ल। उहाँहरूसँग अन्तिममा लिने भन्ने कुरो भएको थियो, उहाँहरू पनि अहिले नै त्यो कार्यक्रम सकिदिनु पऱ्यो। इन्द्र सर पनि कार्यक्रम त्यहाँ सक्नुभयो होला, काउन्टरमा यता आइदिनु होला सर, सकिहालौँ। धेरै धेरै
उपस्थित सम्पूर्ण महानुभावहरू समयको बावजुद पनि आइदिनु भयो, कार्यक्रमलाई यति राम्रोसँग सफल बनाइदिनु भयो, समाजलाई माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल यसको संयोजक हुनुहुन्थ्यो इन्द्र राईज्यू। भोजपुर समाज हङकङले यस्तो एउटा टोकन अफ लभ बनाइदिनु भएको रहेछ। अरू त सबै हराएर जान्छ, एउटा बाँकी हुन्छ। यो अन्तिममा राखेको थियो, तर अन्तिममा माहौल नराम्रो बन्छ जस्तो लागेर अहिले नै यो कार्यक्रम सकिदिएँ। धेरै धेरै धन्यवाद यहाँहरूको। बान्ता राईज्यू स्टेजमा आउनुभएको छ। बान्ता याखा खिमका अध्यक्ष दुर्गाकान्त राईज्यूले लाइसी प्रदान गर्दै हुनुहुन्छ।
गइसक्यो नि हजुर।
ल को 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 हुनुहुन्छ आइदिनुहोस्, यसलाई अलिक कन्टिन्यू सकिहाल्ने। अधिराज सर आउँदै हुनुहुन्छ। ल कोही हुनुहुन्छ भनेदेखि भनिहाल्नुहोस्, यो पछाडि कन्टिन्यू कार्यक्रम हुन्छ। अलिकति माहौल तातेन, माहौल अलिकति तताउनु पर्यो हाम्रो। त्यस पछाडि पनि प्रस्तुति बाँकी नै छ।
सदामान, सदामान, त्यहाँ भन्नु बिचमा।